डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
प्रचण्ड र शेरबहादुरले एमसीसीलाई लेखेको गोप्य पत्र एमसीसीका कार्यवाहक कार्यकारी प्रमुखले सार्वजनिक गरिदिए। अभिव्यक्ति त्यो पत्रको बारेमा, त्यो पत्रको आशयको बारेमा उन अमेरिकाको धारणा सार्वजनिक गरिदिए। त्यो पत्रको धारणा सार्वजनिक भइसकेपछि तपाईँले त्यसलाई कसरी बुझ्नुभयो र एमसीसीको विषयमा अब निर्वाचनसम्म पर्खेर हामी एमसीसी रोक्न सक्ने अवस्थामा छैनौँ भनेर एमसीसीले आफ्नो धारणा राखेको छ कार्यकारी प्रमुखले। के भन्नुहुन्छ, यो एमसीसी अझै गाँठो परेको विषय नै छ भन्ने देखिन्छ यो घटनाले, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो त उनीहरूले नपर्खिने हो भने नपर्खिनु सकेको हो नि त, किन घुर्की लाउनु त अमेरिकाले? नपर्खिनु सिद्धिहाल्यो नि त। किन मैले यो भनेको भने जसरी नेपालीहरू गएको समयमा सामान्यतया साम्राज्यलाई नै दुत्कार्थे, विशेषतया भारतीय विस्तारवाद भन्थे। अब अहिले भारतीय विस्तारवादको कुरा अलिकति शिथिल जस्तो, अमेरिकी साम्राज्यको कुरा सक्रिय भए जस्तो देखिएको छ। यसले गर्दा अमेरिकाको बदनामी चाहिँ बढेको छ। किन अमेरिकाले बदनामी खप्नु पर्यो त? हामी जस्तो मान्छेले के भन्दै आएका छौँ भने यसमा अमेरिकालाई घसेट्नुको कुनै अर्थ छैन, किनभने यो नेपाली शासकहरूले गरेको हामीले भनिदिएकै छ नि त। तर उनीहरूको तारन्तारको यस्तो खालको अभिव्यक्तिले गर्दाखेरि नेपालीहरूको एउटा तब्का चाहिँ अमेरिकी एम्बेसी घेर्नसम्म पुग्यो। यसबाट अमेरिकालाई केही पनि फाइदा छैन नि।
जुन पत्रमा प्रतिबद्धता व्यक्त गरेका छन् भनेर सार्वजनिक भएको छ, जस्तो हामी संसदबाट अनुमोदन गराउने कुरामा प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर पत्र पठाएका छन् भनेर जो सार्वजनिक भएको छ, तर यहाँ त त्यो पत्रको ठिक विपरीत अभिव्यक्ति दिइराखेका छन्। प्रचण्डले पार्टीभित्रको आफ्नो बैठकमा पनि त्यसरी नै छलफल चलाएका छन्, एउटा छलफल त्यसरी चलाइराखेका छन्, पत्र एक खालको गएको रहेछ भन्ने त सार्वजनिक भयो नि, के भन्नुहुन्छ यो?
होइन, त्यस्तो होइन, हामीले त्यसरी लेख छोड्नु हुँदैन। त्यति बेला प्रधानमन्त्रीले हामीले चिठी लेखिसकेका छौँ भनेका छन् युकेबाट फिर्दै गर्दा। प्रचण्डले चिठी लेखेको कुरा सत्य हो, तर जे अहिले एमसीसी कार्यवाहक चिफले भने त्यही त्यति बेला पनि प्रचण्डले भनेको छ। त्यसकारण यहाँ विरोधाभास छैन, पत्र मात्रै पठाएका छन्। अब अहिले यिनको भनाइअनुसार त्यो पत्रमा के लेखिएको रहेछ भन्नेमा पनि हामी विवादित भइसक्यौँ। हामीमध्ये कतिले शेरबहादुर र प्रचण्डले सहमतिको पक्षमा पत्रचार गरिसकेको रूपमा व्याख्या गऱ्यौँ, कतिले चाहिँ प्रचण्डले भने जस्तो कुरा हो कि भन्नेमा अड्यौँ। अब अहिले प्रश्न के भयो भने वास्तवमा प्रचण्डले ठिक भनिरहेको छ। हाम्रो नेपालीहरूको एकदम बानी खराब छ कि आफूलाई मन नपरेको मान्छेले भनेको सबै कुरा गलत हुन्छ भन्ने, अथवा मन नपरेको मान्छेलाई चाहिँ दुरुत्साहन गर्ने, बदनाम गर्ने, यो नेपालीहरूको जो बानी हो एकदमै खराब बानी हो। यो ठ्याक्कै यो चिठीले के पुष्टि भयो भने प्रचण्डले त्यो बेला जे भनेको थिए उनीहरूले लेखेको पत्रचारमा ठ्याक्कै त्यही कुरा थियो। को मतलब हाउस प्रक्रिया पुर्याएर हाउसले यसलाई चाँडोभन्दा चाँडो निर्णयमा पुर्याउँछ भन्ने चिठी नै लेखेको रहेछ भन्ने यसबाट पनि देखिन्छ।
डाक्टर साहब, यो चिठी पनि सार्वजनिक भएको छ, जे होस् मान्छेलाई के छ भन्ने रहस्य हुँदाहुँदै अहिले सार्वजनिक भएपछि एउटा खालको स्थिति बनेको छ। अब कसरी जान्छ त हाउसले अनुमोदन गर्न सक्ने या हाउसबाट यसलाई किनारा लगाउन सक्ने प्रयत्न त्यो गरिनेछ अथवा त्यो गर्छौँ, हाउसबाट हामी यसलाई टुङ्ग्याउँछौँ भन्ने खालको जुन आशयको पत्र लेखिएको भन्ने कुरा आएको छ, त्यही आशयको सार्वजनिक पनि भएको छ। तर सम्भव छ त हाउसमा पेश गरेर त्यो प्रक्रिया टुङ्ग्याइदिए त अमेरिकालाई पनि टाउको दुखाइ हल हुन्थ्यो होला। किन चाहिँ यो अल्झाइराखेका छन् त संसदमा, किन यो अल्झिराखेको छ त भन्ने कुरा भयो नि त। जुन खालको प्रतिबद्धता गरेर पत्र लेखिएको छ त्यो खालको भूमिका त संसदभित्र छैन नि, किन
होइन, किनभने एमसीसीलाई पूर्णता दिने पक्षमा नेपाली जनमत रहेन र जसले एमसीसी गर्छ त्यो नै अमेरिकी दलाल भन्ने सन्देश जाने भयो र चुनावमा यसले चाहिँ घात गर्ने भयो। त्यसकारण यो विषय
अहिले किनारा नलागेको?
यस किसिमको अन्तर्द्वन्द्वमा फस्न पुग्यो। जस्तो अब एमालेवालाले पनि कहिले पनि एमसीसी विरुद्धमा कुनै पनि कुरा भनेको छैन। मलाई लाग्छ एमालेको त हुन त भीमरावल त त्यहाँ जिउँदैछन्, फेरि सजिलो चाहिँ छैन। यिनीहरू आफै यो चिज गर्छन्, आफै यस्तो कुरा चाहिँ भन्दै हिँड्छन्। अब किन तिमीहरू यस्ता छौ भनेर दलभित्र प्रश्न उठाउनु पर्नेमा दलीय पङ्क्ति पनि या त लाचारी व्यक्त गर्छ, होइन भने चाहिँ अन्ठसन्ठ भन्दै हिँड्छ। अब यो ठुलो विडम्बनाको कुरा हो।
डाक्टर साहब, तपाईँ आफ्ना कुराहरू दृष्टिकोणहरू राख्नुहुन्छ, तर तपाईँ बुझाउन सक्नुहुन्न कि मान्छेहरू बुझ्न सक्दैनन्। अधिकांश ठाउँमा तपाईँलाई केपी ओलीको झोले भए सुरेन्द्र केसी ओलीलाई बोकेर हिँडे, कतिपय ओलीका सन्दर्भमा यसो भन्छन्। अहिले बतासका सन्दर्भमा पनि डाक्टर केसीले गलत कुरालाई आलेको विरोध गरेर बतासको पक्षमा उभिए केसी, यस्तो खालको कमेन्ट प्रतिक्रियाहरू एकाध मान्छेहरू गरिराखेका हुन्छन्। यो किन यसो भन्छन् तपाईँलाई? के तपाईँ ओलीप्रति तपाईँको सिम्प्याथी बढेको हो या बतासप्रति तपाईँको सिम्प्याथी रहेको हो?
होइन, यस्तो छ,
के हो यो बताइदिनुहोस् त।
होइन, अब हिजो त माओवादीलाई पनि त आतङ्ककारी भन्थे होइन, दुधकार थिए नि त माओवादीलाई त्यो भन्थे, र यिनीहरूलाई चाहिँ कुटी कुटी सिद्ध्याउनुपर्छ भन्थे।
हजुर,
50 लाखको मूल्य त शेरबहादुर आफै तोक्थे। यो जिउँदो सत्य उभिएको पाउँदा पाउँदै पनि फेरि म माथि यस्तो प्रति प्रश्न भनेको त अन्यायपूर्ण हो नि त। यी मान्छेलाई के भन्ने जसले प्रचण्डको मूल्य 50 लाख तोक्यो? यी मान्छेलाई के भन्ने जसले माओवादीलाई आतङ्ककारी भनेर धुत्कार्यो? ती मान्छेले उठाएको प्रश्न हो कि यो? यस्ता मान्छेको पनि प्रति प्रश्न ल्याउनु भनेको त ठुलो दुखान्त हो नि। अब प्रेम आलेकै कुरा गरौँ, प्रेम आलेलाई हामी चिन्दैनौँ र। अब हिजोबाट लुम्बिनीको प्रकरण आएको भनिन्छ, बतास जस्तै अर्को कम्पनीलाई लुम्बिनीमै रिसोर्ट खोल्न दिए प्रेम आलेले नै। अब के भन्छन् त ती मान्छेहरू? यो त 24 घन्टा नै बितेको छैन, अनि आइसक्यो
24 घन्टा बितेकै छैन, लुम्बिनीको कुरा आइसक्यो। लुम्बिनीमा जसरी पशुपतिमा होटल चलाउन, नारायणहिटीमा
क्याफ्टेरिया।
क्याफेटेरिया चलाउन चाहिँ त्यहाँ दिइयो, त्यस्तै उनले लुम्बिनीमा दिएको रहेछ भन्ने त आइसक्यो।
अनि अब के भन्छन् त? जसरी यहाँ बतास त्यसरी नै त्यहाँ चाहिँ।
अब यहाँ आले हाई हाई भन्दै मान्छेहरू यो गरिराखेका छन्।
अनि अब पनि यिनीहरूले आले हाई हाई भने
अब लुम्बिनीका जनताले आलेलाई सरापिराखेका छन् अहिले।
हो, अब त्यो भने अनि फेरि अर्कोचोटि हामी अर्को बसाइमा यो बारेमा डिबेट गरौँला। होइन भने जहाँ यस्तो अल्पदृष्टि भएका अल्प सोच भएका मानिसहरू बजारमा हुन्छन् त्यहाँ सुरेन्द्र केसीलाई कसले के भन्यो भन्ने कुरा पनि विषय बन्छ र भनेको मैले त कहिले पनि फर्केर हेरेको छैन, किनभने म गुण र दोषको आधारमा विषय राख्छु। अब कसले मेरो कुरा मान्यो कसले कुरा मानेनलाई पनि मैले त्यत्रो मूल्य स्थान दिने गरेको छैन। किन
डाक्टर साहब, यो तपाईँको एउटा सबल पक्ष पनि हो यो एक खालको, किनभने आलोचना गर्नेहरूले आलोचना गरे भनेर पछि हट्ने हो भने जनताको आवाज कसले बोल्छ भन्ने प्रश्न पनि रहन्छ। डाक्टर साहबको यो निरन्तर रहनुपर्छ, रहिराखेकै छ। तर अहिले पछिल्लो समय जुन खालको द्वन्द्व, विशेषतः बतास र आले भन्दा पनि यहाँ योगेश र आले भन्ने जस्तो स्थिति भएको छ, किन यस्तो भइराखेको छ?
होइन, यिनीहरू चाहिँ क्रोनी क्यापिटलिजम भन्छन् नि, यो क्रोनी क्यापिटलिजम, यो चाहिँ यसको ठ्याक्क नेपाली के भनेका छन् यिनीहरूले, क्रोनी क्यापिटलिजम, यो क्रोनी क्यापिटलिजम भनेको एक खालको दलाली अर्थतन्त्र ढङ्गको हरेक राजनीतिक नेताले एउटा एउटा व्यापारिक घराना बोकेको हुन्छ, समातेको हुन्छ। जस्तो प्रचण्ड किन मल ठेकेदारकै घरमा बस्छन् त, त्यसपछि ओलीले पनि यति र ओम्नी समाते, शेरबहादुरले उमेश श्रेष्ठ समाते। मेरो कुरा गर्ने भने हाम्रो बुवा पनि दाताराम महाजन भन्नुहुन्थ्यो, सागको मुठो बोकेर हरेक हप्ता चाहिँ दाताराम महाजनको घरमा बस्दै जानुहुन्थ्यो। साह्रो गाह्रो पर्दा 1000-1200 सरसापट्टि छोरा पढाउन खर्च चाहियो भने दाताराम महाजनकैबाट ल्याउनुहुन्थ्यो र हामीलाई पढ्न पठाउनुहुन्थ्यो।
दाताराम महाजन
यी अहिलेका नेपालका नेताहरूले ठ्याक्क गरेकै त्यही हो। यी क्रोनी क्यापिटलिस्टहरू हुन् यिनीहरू, जसले नेताहरूको आर्थिक भरथेक, चुनाव खर्च, साह्रो गाह्रो काट्ने काम यस्तो गर्छन्। अब अहिले चाहिँ आले यो हिजोसम्म यो काम यो ठाउँमा योगेशहरू थिए, अब योगेशको ठाउँमा अब आलेले पुग्नु पर्यो। त्यसपछि आलेले लुम्बिनीमा वैद्य समूह समाते। अब आलेले यी मानिसहरूलाई त्यहाँबाट हटाएर त्यहाँ वैद्य समूह, सुमार्गी समूह, गोल्छा अर्गनाइजेसन चौधरी समूह ल्याउने यो प्रपञ्च हो। म त यो देख्छु, जसले सुरेन्द्र केसीले आलेको यो राम्रो कामको पनि कदर गरेन भनेका छन्, उनीहरू त्यो कुरा देख्दैनन्।
अनि उनीहरूले लुम्बिनी हेर्नु पर्यो। अब
अब उनीहरूले अब लुम्बिनी को कुरा आएपछि मलाई लाग्छ उनीहरूले यस्तो भन्दैनन्। त्यसपछि हामी एकै ठाउँमा हुन्छौँ र अगाडि बढ्छौँ। एउटै पार्टी हो हाम्रो।
डाक्टर साहब, पछिल्लो समय होइन, यो एउटा प्रसङ्ग भयो, व्यवसायीहरू बोक्ने, घरानीहरूलाई बोक्ने, धन्दा चलाउने, आफ्नो खर्च चलाउने, छोराछोरी पढाउने, विदेश जाने, चुनाव लड्ने,
ए क्रोनी क्यापिटलिजम प्रश्न पार्थ्यौँ, आसेपासे अर्थतन्त्र अरे। क्रोनी क्यापिटलिजम भनेको चाहिँ आसेपासे अर्थतन्त्र, आसेपासेलाई चाहिँ पोस्ने। अब यहाँ आसेपासे बतास आसेपासे, उमेश श्रेष्ठ आसेपासे,
चौधरीको त अब सब सर्वदलीय आसेपासे स्थिति छ।
आसेपासे हो,
अब यस्तो परिवेशमा होइन, ठिक छ, यो एउटा खालको स्वार्थको आसेपासे स्वार्थको धन्दा भयो, यो एउटा कुरा हो। तर एकले अर्कालाई चारित्रिक रूपमा, एकले अर्कालाई नैतिक रूपमै सिद्ध्याउने गरी अभिव्यक्तिहरू आएका छन्।
आसेपासे भनेको त्यही हो नि त।
कतिपय सन्दर्भमा जस्तो योगेश भट्टराईलाई हतियार माफिया, जनयुद्धकालमा माओवादीको हिंसामा हतियार बेच्थ्यो योगेश भट्टराई, त्यही कारणले यहाँ घर गरेर काठमाडौँमा ऐसारामको जिन्दगी यसरी बाँचेको होइन भने हेरौँ न ताप्लेजुङमा योगेशको स्थिति के हो, यसो भन्दैछन् प्रेम आले। आलेलाई यो वन तस्कर हो, मैले स्वतन्त्रता राजनीतिक अधिकारका निम्ति लड्दै गर्दा यो रुख काटेर बेच्दै तस्कर हो यो भन्दैछन् योगेश भट्टराई। यो हदसम्मको तल्लो पँधेरे आरोप प्रत्यारोपमा जसरी उत्रिएका छन्, यो कस्तो खालको संस्कार हो भन्ने कुरा आयो।
त्यो त उनीहरूको सांस्कृतिक धरातलको कुरा भयो होइन। ओली र प्रचण्डहरू पनि त एकअर्कालाई यसरी नै निषेध गर्थे नि त। ओलीमाथि कुन आरोप लागेन र हिजो? त्यही आरोप प्रचण्डमाथि पनि। विगतमा हेर्ने हो भने बीपीमाथि कुन आरोप लागेन, त्यही आरोप अरू अरूमाथि पनि हो। यिनीहरूको शैक्षिक र सांस्कृतिक धरातल पनि एकदम साँघुरो तल छ नि त, र एउटा राजनीतिक धरातलमा यिनीहरू उभिएका छैनन्। आसेपासे अर्थतन्त्रले गर्दा आसेपासे संस्कृति छ यिनीहरूको।
आफ्नो पङ्क्तिलाई बचाउ गर्ने र फरक इतर समूहसँग लड्ने कुरामा त यसरी मुखमा पानी हालेर बस्ने प्रतिपक्षी दल त होइन एमाले। मुखाले प्रवृत्तिलाई विकास गरेको एउटा चरित्र हो एमालेको पनि। योगेशमाथि यस्तो हुँदा एक शब्द बोल्दैन त एमाले, के को मौनता हो यो?
यो मौनता चाहिँ उनीहरूको आन्तरिक कलहको पनि अभिव्यक्ति हो। उनीहरू एक ठाउँमा छैनन्,
त्यसको सन्देश गयो यो।
उनीहरू एक ठाउँमा छैनन्। त्यो 10 जनाको समूह, 10 जनाको भित्र पनि उपसमूहको अभिव्यक्ति हो यो। अब उनीहरूले एक्लै एक्लै लड्नुपर्नेछ। सायद त्यो क्रममा कति मान्छे सकिन पनि सक्छन्। मैले हिजो एउटा माध्यममा बोली पनि सकेँ, अब यिनीहरूलाई उठ्न सजिलो पनि छैन। उहाँ ढलिसके भीमाचार्य, यहाँ ढल्दैछन् योगेश भट्टराई, भोलि को ढल्ने हो केही पनि ठेगान छैन। यिनीहरू यदुवंशीहरू हुन्, लड्दा लड्दै सकिन्छन् यिनीहरू। आसेपासे अर्थतन्त्र भनेको त्यही हो। आसेपासे, आस गर्ने अनि पासो थाप्ने, एउटा आशेलाई त्यही पासोमा थापिदिने, त्यहीँ सिद्ध्याइदिने। आसेपासे अर्थतन्त्र भनेको के हो? क्रोनी क्यापिटलिजम भनेको त्यही हो। आखिर आर्थिक जगमै संसार टिकेको हुन्छ। अर्थ पनि एउटा पावर हो नि त, economic power, political power, religious power. त्यसपछि आजको दिन आइराखेको छ। त्यो कारणले एक्लै छन् योगेश भट्टराई।
अब राजनीतिले कस्तो कोर्स लिन्छ डाक्टर साहब, के देखिन्छ बताउनुहोस् त।
अब कस्तो, अब यस्तो हुन्छ, अब व्यक्ति व्यक्तिको बिचमा भिडन्त हुन्छ त्यहाँ। अब कोही पनि आफूलाई जिताउने बाटोमा अगाडि बढ्दैन, सबै अर्कालाई हराउने बाटोमा अगाडि बढ्छन्। धेरै सम्भव छ एकपल्ट वामपन्थीहरू सतचूर्ण हुन्छन् नेपालमा। किन? यो आफू जित्ने खेल होइन यिनीहरूको, अर्कालाई हराउने खेल गर्छन् यिनीहरू। केपी ओलीले आफू जित्ने होइन, प्रचण्डलाई हराउने हो। माधव नेपालले आफूलाई जिताउने होइन, ओलीलाई हराउने हो।
उही यदुवंशी भन्नुहुन्छ तपाईँले, यदुवंशी
यी यदुवंशी हुन्। मलाई लाग्छ यिनीहरू एकपल्ट सकिन्छन् कि। अबको राजनीति त्यतातिर जाने देख्छु म। अब काङ्ग्रेसको पनि गलत भूमिको भएको हुनाले अब यो श्रेय पनि काङ्ग्रेसले पनि नपाउने हो कि, त्यसपछि राजेन्द्र लिङ्गदेन भए ठाउँमा अलिकति चिज पुग्ने हो कि। मधेसवादीहरूलाई कसरी हेरेको छ त आम जनसमुदायले?
त्यसकारण मैले पहिले भनेको छु, नेपाली समाज 21औं शताब्दीको सबैभन्दा ठुलो चुनौती सामनाको सन्निकट छ। अब त्यो अबको निर्वाचन भनेको चाहिँ त्यो हो, उसको लागि इतिहासकै सबभन्दा ठुलो चुनौती भन्ने मेरो बुझाइ छ। हो, त्यहाँ छन् अब नेपालीहरू एकपल्टलाई। त्यो चुनौतीलाई उनीहरू कसरी सामना गर्छन्, त्यो चुनौतीलाई सफलतापूर्वक सामना गरे भने त्यसले एउटा सन्देश दिन पनि सक्छ। फेरि जस्तो दुई तिहाई यिनीहरूले मासे, त्यो दुई तिहाईले उनीहरूले ठिक ठाउँमा पुर्याइदिएको भएदेखि त्यो गतिलो एउटा सन्देश हुन्थ्यो। नेपाल र नेपालीको समृद्धि र स्थायित्व नचाहनेहरूलाई त्यो एउटा जवाफ पनि हुन सक्थ्यो। दुर्भाग्य त्यो हामीले थामी खान सकेनौँ। फेरि हामी चाहिँ विभिन्न अब अहिले हामी एकअर्कालाई सिद्ध्याउनुपर्छ भन्ने पथमा छौँ। अब प्रचण्डले सहजै चुनाव जित्छन् कसैले पनि भन्दैन नि, ओलीले जित्छ त कसैले भनेकै छैन, माधव कुमार नेपालले त जित्नुपर्ने अवस्था पनि देखिँदैन। त यो त ठुलो चुनौती हो नि। 40 वर्ष लगाएर निर्माण गरेको नेतृत्व नेपाली समाजले त एउटा स्थायित्व, एउटा आकारै ग्रहण गरेन नि त। आकार ग्रहण नगर्दा, आकार निर्माण नगर्दासम्म त जस्तै राम्रो माटोको पनि केही अर्थ हुँदैन नि। त्यसलाई एउटा आकार दिनु पर्यो, घैला बनाउने हो कि हाँडी बनाउने हो कि दियो बनाउने हो कि के बनाउने हो, माटोको समस्या होइन नि। त्यो माटोलाई आकार दिने कालीगढको समस्या हो यो।
डाक्टर साहब, कालीगढको अभाव त लामो समयदेखि भयो भनेर तपाईँले उठाइराख्नु भएको छ, तर कालीगढ ओलीलाई हटाएर देउवालाई कालीगढ बनाउने प्रयत्न प्रचण्डजीले जो गर्नुभयो, 6 महिना भयो ओली देउवाजी प्रधानमन्त्री बन्नुभएको, प्रचण्डले के उपलब्धि हासिल गरे त भन्ने आयो क्या, समीक्षा गर्नुपर्ने स्थिति। यहाँ देउवाले 6 महिना शासन कसरी चलाए भन्नुभन्दा पनि प्रचण्डको उपलब्धि के हासिल भयो भोलि निर्वाचनलाई लक्षित गरेर भन्ने हो भने के हासिल गरे त दुई तिहाई सिद्ध्याएर,
ल होइन, खोइ कुरा बुझेको। अहिले भने अहिलेको यिनीहरूको भस्मासुर प्रवृत्ति भनेको चाहिँ आफू जित्ने होइन, प्रतिस्पर्धीलाई हराउने हो। उनले केपीलाई हराए नि, यतिका लागि उनले यो गरेको हो नि त, आफू जित्नका लागि गरेको हो र
यसैमा गर्व छ। परिणाम त विनाश हुने भयो नि त।
त उन बाटै विनाशको हो त। जस्तो एउटा मादक पदार्थ सेवकले मादक पदार्थ सेवन गर्छ बा चाहिँ यौन वृत्तिमा जान्छ भने के हुन्छ भन्ने कुरा हेक्का राख्नु पर्दैन। हेक्का नराखेपछि के हुन्छ त? एड्स भनेकै त्यही हो, मुटु कलेजो ड्यामेज हुने भनेकै त्यही हो। त जान्दा जान्दै त्यो सेवन गर्छ भने हामी के गर्न सक्छौँ? लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, ठ्यापै काँध हाल्न त सकिँदैन।
भनेपछि अहिलेको राजनीतिलाई एड्स लाग्यो।
यो एड्सले यसलाई चाहिँ सङ्क्रमित गराइदिइराखेको छ र यसले ज्यान नलिकन छोड्दैन।
डाक्टर साहब, यो ज्यान जाँदा गए पछाडि के हुन्छ भन्ने पो खतरा भयो त। त्यसो भए त
त्यसैले यसले आकार नै लिन सकेन।
को को टुरा हुन्छन् भन्ने समस्या आयो नि त।
त्यो त अब भनौँ न, अब गएको प्रथम संविधान सभाको निर्वाचनमा तपाईँले त्यस्तो अनुमानै गर्नुभएको थिएन होला, एमाले र काङ्ग्रेस चाहिँ 40 भन्दा मुनि सिटमा टाक्सिए, माओवादीले 120 सिट ल्याए। जम्मै दल एकातिर माओवादी एकातिर गर्दा पनि माओवादीकै अग्रता थियो। समानुपातिकले गर्दाखेरि खुट्टासम्म उनले टेकेका थिए, तर त्यसलाई माओवादीले वाञ्छित परिणाम दिन नसकेको दुष्परिणाम दोस्रो संविधान सभामा उसले नै बिहोर्नु पर्यो, जहाँ ऊ 28 सिटमा टाक्सिन आयो, 120बाट 28मा टाक्सिन आयो। त्यो नियतिले उसलाई अहिले पनि छोडेको छैन। अब के हुन्छ त, यो प्रश्न हो नि त। त्यसकारण मैले भने नेपाली जनता सबभन्दा ठुलो चुनौतीको सङ्घारमा छन्। म भन्छु यी फटाहरूलाई निर्णायक रूपमा नेपाली जनताले एकचोटि दपेटा दिनु राम्रो हुन्छ, तर फेरि त्यहाँ शेरबहादुर उभिन्छ, के जित हुन्छ त नेपाली जनतालाई?
शेरबहादुर जसरी उभिएका छन् यो क्याबिनेटमा पनि उनी लाचार नै देखिए होइन डाक्टर साहब?
होइन, उनको त राजनीति नै लाचारी हो। लाचार जस्तो देखेर आफ्नो उल्लु साध्नु देउपाको राजनीति हो, त्यही नै उनको चातुर्यता हो। अहिले हेरौँ त, अहिले शेरबहादुर लाचार कि प्रकाशमान विमलेन्द्र निधि रामचन्द्र शशाङ्क लाचार, को लाचार ल भनौँ त?
हेर्दा त
देउवा लाचार।
देउपा लाचार देखिए, तर समाप्त त उनीहरू भए नि। अब टाउको उठाउँछ त नेपालको राजनीतिमा विमलेन्द्र, रामचन्द्र, प्रकाशमान प्रवृत्तिले। अब त त्यहाँ त जिउँदो त शेखर कोइराला मात्रै छन् नि त। त यो चिज कहिले बुझ्ने त नेपालको राजनीतिले? अब कति लाचार होला नि त प्रकाशमान र विमलेन्द्र निधि। प्रदेश नम्बर 2 मै विमलेन्द्र निधि अस्तित्वको सम्मुख खडा छन्। अब प्रकाशमानले काठमाडौँमा चुनाव जित्छन् त फेरि। हाम्रो रविन्द्र मिश्रले बाटो बिराएर पो त, नत्र गतिलो जवाब योपल्ट दिन्थे उनले। के भन्ने त रविन्द्र मिश्रलाई? केही कुरा बुझ्दैन नि त रविन्द्र मिश्र। यही दिन आउँछ भनेर सबभन्दा पहिला प्रश्न उठाइदिने त म थिएँ नै त्यो बेला, तर मलाई नोटिस गरे त मान्छेले। मान्छेको विचारमा त म उस्तो रहेछु त। भर्खरै आले इत्यादि प्रकरणमा तपाईँले पनि उल्लेख गर्नुभयो। क्रोनोलोजी हेरौँ न, मैले भनेको कुरा र यिनीहरूले गरेको आचरणको बिचमा कहाँ विरोधाभास छ? यिनीहरू कम्युनिस्ट होइनन्, ठग हुन् भन्थे होइन म, यिनीहरू डेमोक्रेट होइनन्, काङ्ग्रेस मात्रै हुन् त्यो भन्थे होइन म। के भयो त यहाँ अहिले यो बिचमै के के भयो के के भएन त त्यहीँबाट हेरौँ न।
अहिले यो त 24 घन्टामै आलेले अर्को चित्र देखाइदिए, 24 घन्टै उठ्न पाएन।
अनि अनि अनि
त्यसरी हेर्ने हो भने त डाक्टर साहबको अभिव्यक्तिसँग यिनीहरूको प्रवृत्ति तुलना गर्ने हो भने त 24 घन्टै कटेको छैन नि।
अनि अब बतासले बिचरा टेन्डरबाट
कानुनी प्रक्रिया पुरा गरेर लिएका छन्।
कानुनी प्रक्रिया पुरा गरेर त्यो जिम्मेवारी पाइराखेको छ।
आशय लोभी पापी स्वभाव देखियो, चरित्र भयो होला बतासको, अर्कै कुरा हो, तर प्रक्रिया त उनले पुरा गरेको देखिन्छ।
त्यो त जसले त्यो लोभलाई स्वीकार गर्यो यसको जिम्मेवारी त उसको हो नि त। यो नगर भनेर हामीले उसलाई त्यहाँ अफिसर बनाएर राखेको छ, यही हो नि त।
धर्मशालालाई होटल बनाउनसम्म तयार भए यिनीहरू।
अनि
अहिले बतासमाथि लाठो लगाइराखेका छन्, आले लुम्बिनी अर्कातिर दिइसके।
यति राम्रो काम गरेको छ बतासले, धर्मशाला त यिनीहरू चलाउन सक्दैन थिए नि त। यिनीहरूले नेवानी चलाउन सकेनन् नि, यिनीहरूले आयर निगम चलाउन सकेनन् नि, यिनीहरूले केयु केवल नेपाल खानेपानी चलाउन सकेनन्, यिनीहरूले मेलम्ची ल्याउन सकेनन् नि त। त्यही मेलम्ची अहिले बतासलाई दिएको भए सफलतापूर्वक यहाँ आइपुग्थ्यो नि त। आइपुगेन भने जवाबदेही हुन्थ्यो नि त। अब अहिले को जवाबदेही हुन्छ त?
यत्रो खरबौँ र सम्पत्ति सकियो।
यत्रो होइन अरबौँको बजेट खरबौँको नजिक पुग्दा पनि हामीले पानी खान पाएनौँ। यदि अहिले यो काम बतास समूहले गरेको हुन्थ्यो यही अवधिमा नेवानी टाँट पल्ट्यो नि। अनि यही अवधिमा Buddha air, Tara air, Siri air कसरी उकालो लाग्यो त? एउटा निजी कम्पनीले एउटा जहाजबाट 5वटा बनाउन सक्ने अनि 28वटा जहाज भएको नेवानी चाहिँ कसरी छवटामा ओर्लियो त? यसको चाहिँ के भने अन्तर्राष्ट्रिय सञ्जाल थियो नेवानीको, यो कसरी एसियामा टाक्सिन आइपुग्यो त? किन हामी ब्ल्याक लिस्टेड भयौँ त? खोइ त यो प्रश्न उठाएको आलेले। यहाँ हो नि त फटाइको बिन्दु त
शेरबहादुर देउवाले आफ्ना मन्त्रीलाई नियन्त्रण गर्न सकेनन्, छाडा छोडे भन्ने पनि एउटा टिका टिप्पणी आलोचना सुरु भएको छ। डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा?
होइन। अब यो त गठबन्धन सरकारको त हुने नै यही हो नि त। गठबन्धन सरकार भन्ने बित्तिकै त्यसका चाहिँ 5वटा 6वटा खुट्टी हुन्छन्, एउटा खुट्टी निकाल्ने बित्तिकै त्यो गोठ भत्किहाल्छ। गोठका चाहिँ 9वटा खुट्टा हुन्छन् नि, अनि एउटा खुट्टा झालिदिने बित्तिकै त गोठ त उत्तानो परिहाल्छ नि त। अब अहिले भनौँ न जस्तो यति हुँदा पनि आलेलाई यसो नगर बाबु भन्न सक्दैनन् नि शेरबहादुर। र शेरबहादुरको खासियतै यही हो के भने यस्तो गरी गरिकन प्रधानमन्त्री भइरहने, उनको खासियतै यही हो। उनलाई प्रधानमन्त्री हुन पाए पुग्छ, व्यवस्था लगेर ज्ञानेन्द्रको चरणमा हालिदिए पनि के फरक पर्दैन। उनको विगत पनि यही छ र उनको वर्तमान पनि यही हो। बस उनलाई प्रधानमन्त्री हुन पाए पुग्छ। अब प्रचण्डलाई पावरको रिमोट हातमा लिन पाए हुन्छ। यसो खिच्यो उपर प्रेमाले देखिन्छ, उसो खिच्यो उपर माधव नेपाल देखिन्छ, यसो खिच्यो यहाँ पर जनार्दन देखिन्छ। यसैमा प्रचण्डलाई आनन्द आउँछ। बस त्यहाँ केपी ओली देखिनु हुँदैन। मैले भने मलाई नै केपी ओलीको दलाल देख्छ, तल जनुसामा त खान्छ कुन्दो यसले। अब यहाँ त जम्मैको नाम आयो नि, तर ऊ किन केपी ओलीको नाम यो मात्रै देख्छ। यहाँ त सुरज वैद्यको नाम पनि लिनु पर्यो नि, यहाँ बतासको मात्रै नाम लिएर हुन्छ, उमेश श्रेष्ठको नाम पनि लिनु पर्यो नि।
विनोद चौधरी मधेसी हुन्, त्यति थाहा होला नि त सबैलाई। गएको समयमा उनी चाहिँ एमालेका सांसद थिए, अहिले उनीहरू काङ्ग्रेसका छन्। अझ अस्ति एउटा मुद्दा पर्न आँटेको छ भन्ने म सुन्दैछु, दुवै पार्टीमा छन् अरे विनोद चौधरी। अनि यो सुरेन्द्र केसीले मात्रै देख्ने।
एक समय ज्ञानेन्द्र दरबारसँग पनि नजिक भएर अर्को धन्दा थाले चौधरीले पनि भन्थे, फेरि एकचोटि त्यस्तो पनि आइराखेको थियो। अब व्यापारी हुन्, सबैतिर डुल्छन्, त्यो अर्कै विषय भयो डाक्टर साहब। जनताले जानेका छन् को मधेसी को आदिवासी जनजाति कसले कहाँ के प्राप्त गरिराखेको छ, जनता अलिअलि बुझ्ने भएका छन्। यस्तो बेला दुई चारवटा राजनीतिक शक्तिहरू मौन भएको देखिन्छ, जस्तो मधेसवादी दलहरू। यो अहिलेको राजनीतिमा मधेसवादी दलको त्यसको नेतृत्वको कुनै पनि आवाज देखिँदैन डाक्टर साहब। सास फेरेको छ कि छैन थाहा नहुने गरी मौन छन्। के भएको हो यो?
यो चाहिँ जब तपाईँ कुकर्म गर्नुहुन्छ भने तपाईँको आवाज बन्द हुन्छ, किम कर्तव्य विमूढको बिन्दुमा पुगिन्छ। अब महन्त ठाकुरको घटक, उसले केपी ओलीको फेर समात्यो, केपी ओलीको अवसानसँगै त्यसले मौन बस्नुपर्ने ठाउँमा पुगिहाल्यो। अब उपेन्द्र यादवले यो बाटो समाते, यो जसपाको इन्धनको स्रोत भनेको चाहिँ उपेन्द्र यादव हुन्, तर उपेन्द्र यादवलाई मन्त्री हुनबाट बाबुरामले रोकिदिए। त्यसपछि शक्ति उपेन्द्रसँग छ, मन्त्री राजेन्द्र श्रेष्ठ छन्। मधेसवादी दलको नेता राजेन्द्र श्रेष्ठ वा मधेसवादी दलको मन्त्री राजेन्द्र श्रेष्ठ, अनि त्यो चल्छ त कहिले? त्यसपछि ऊ छ कि छैनको अवस्थामा, सास फेर्छ कि फेर्दैनको अवस्थामा विद्यमान छ।
डाक्टर साहब, यो नेपाली राजनीतिमा तराईको राजनीतिलाई अलि अलि पृथक ढङ्गले हेर्ने र बुझ्ने गरिएको छ, परिणाम पनि त्यहाँ त्यसरी नै आउने गरेको छ। अहिले तराईको राजनीति कस्तो देख्नुहुन्छ, विशेषतः मधेसको राजनीति?
होइन, यो त चरम अवसरवादको दलदलमा छ, किनभने यो मधेसको राजनीति होइन।
किनभने सीके राउतको उदय भयङ्कर ढङ्गले त्यहाँ भएको देखिन्छ।
होइन, यसले त त्यहाँ पुर्याउँछ नि त चिजलाई। यसले मधेसको आवरणमा यो राजनीति गर्यो, तर मधेसमा चाहिँ यसले परिणाम केही पनि पुर्याएन। क्यारियरिस्टहरूले चाहिँ मधेसको नाममा अनि खान्ते पिन्तेमा आफूलाई लिलाम गरिदिए, तर मधेसको असन्तुष्टि त छँदैछ। जस्तो यो मधेसको मात्रै कुरा होइन नि त, माओवादीले आफ्नो एजेन्डा परित्याग गर्ने बित्तिकै त्यहाँबाट चाहिँ विप्लव जन्मियो होइन।
अनेकौँ जातीय पार्टीहरू जन्मिए, क्षेत्रीय पार्टीहरू जन्मिए, धेरै थोक भयो नि माओवादीको विचरणले त।
अब तर मुख्य कुरा राजनीतिकलाई चाहिँ हामी समातौँ न होइन। राजनीतिक रूपमा चाहिँ उसले वर्गयुद्धको कुरा गरेको थियो नि त, तर उसले त्यो कुरालाई त बिचैमा छोडिदियो र अहिले यो चाहिँ वर्गयुद्धलाई धनयुद्धमा उसले रूपान्तरण गरिदिइसकेपछि त त्यसबाट वर्गीय मुक्तिको कामना र चाहना गर्नेहरूको तब्का त बाहिरिने भयो नि त। विप्लवको रूपमा त्यो बाहिरियो। मधेसवादी भित्र पनि मधेसको मुक्ति र मधेस उत्पीडनको प्रश्न उठाएर मधेस आन्दोलन बनेको थियो, त्यो नहुने बित्तिकै सीके राउत त्यहाँ पैदा भइराखेको छ। अब विप्लव विचलन भयो भने फेरि त्यहाँबाट सिप्लव आउँछ भनेको छु नि त मैले। सीके राउतको पनि त्यही कुरा हुन्छ। सीके राउत उपेन्द्र यादवको प्रक्रियामा आयो भने डीके राउत आउँछ त्यहाँ। जबसम्म मधेसको असन्तुष्टि कायम रहन्छ तबसम्म यो असन्तुष्टि पनि कायम रहन्छ। किनभने जबसम्म सामाजिक अन्तर्विरोधहरू जिउँदै हुन्छन् तबसम्म सामाजिक द्वन्द्व पनि जिउँदै हुन्छ। हामीले चाहिँ सामाजिक द्वन्द्वलाई विषय बनाएर आफ्नो उल्लु मात्रै साध्नेलाई मधेसको राजनीति, माओवादीको राजनीति भनेर अपव्याख्या गऱ्यौँ। त्यसपछि आजको दिन आइराखेको छ।
डाक्टर साहब, भनेपछि अब समग्र मधेसको राजनीति, विशेषतः मधेसको राजनीतिको आफूलाई मसिया ठान्ने शक्तिहरूको अब परिणाम उल्टिने स्थिति आएको हो।
त्यो त देखिसक्यो नि त, कुनै न कुनै रूपमा मधेसकै कुरा गरेर डाक्टर अमरेन्द्र कुमार सिंह चाहिँ त्यहाँ राजनीति गर्थे होइन, तलै हारे। यही कुरा विमलेन्द्र निधि गर्थे, प्रदेश 2 मै हारे नि त। उनको उम्मेदवारले अस्ति त पराजय बिहोरो नि प्रदेश नम्बर 2 मा शेरबहादुरले हराइदिए त्यहाँ गएर विमलेन्द्र निधिलाई। किनभने यो विमलेन्द्र निधि भन्ने फटा रहेछ भन्ने कुरा बुझे नि त्यहाँका मान्छेले, मोलतोल गरेर धन्दा चलाउँदो रहेछ बाबुको नाम बेचेर भन्ने भयो नि त। अब यही कुरा प्रकाशमान सिंहको हकमा हुन्छ। कति ठुलो विडम्बना र दुखान्त हो त यो। त्यसो भएको कारण यिनले गलत बाटो लिइराखेको छ, धन्दा बनाएका छन् उनीहरूले राजनीतिलाई, बाबुलाई, बाजेलाई, तिन पुस्तेलाई। विमलेन्द्र निधि महेन्द्र नारायण निधिको बाबुको पनि कुरा गरेर गुड्डी हाँक्थे, म त्यो पुस्ताको हुँ, त्यो वंशको सन्तान हुँ भन्थे। तर जनता त हेरिरहेको थियो नि त।
यो त बेचबिखन गरेर खाने मान्छे रहेछ भन्ने भयो नि त। त एउटा सम्भावना त नजन्मिँदै मर्यो नि त। त यसरी राजनीति चाहिँ स्खलित हुँदै अगाडि बढ्छ। र अघि मैले भने हामीले आकार लिइराखेका छैनौँ, यो काँचो माटो जस्तो छ। यसलाई आकार दिने भनेको यसको कालीगढले हो, जो चाहिँ या त अल्पज्ञानी छ, होइन भने ऊ यसलाई आकार दिनुपर्छ भन्ने प्रतिबद्धतामा उभिँदैन। त्यसपछि आजको स्थिति आउँछ।
डाक्टर साहब, यो सँगसँगै अर्को मलाई निकै रहस्यमय लाग्छ, जस्तो क्षेत्रीय पार्टी खम्बुवान, लिम्बुवान, तामसालिङ, मगरात यी विभिन्न भन्दै थारुवान भनेर यी राजनीतिक शक्तिका रूपमा यस्ता समूहहरू खुलेका थिए। यी पार्टीहरू अहिले के गर्दैछन् भन्ने थाहा छैन कि धेरै सुस्त अवस्थामा उनीहरू अस्तित्वको रक्षा गर्ने, अस्तित्वको सङ्कटमा समेत आफूलाई उभ्याउन सकिराखेको देखिँदैन। उनीहरू एउटा खालको विलयको स्थितिमा गएका हुन् कि भन्ने देखिन्छ। यी शक्तिहरू हिजो त्यत्रो उदण्ड गरेका शक्तिहरू अहिले 101 कसरी हराए? उनीहरू राजनीतिमा अब यो असम्भव विषय हो भनेर पलायन भएका हुन् या यसका पछाडि अरू कुनै रहस्य छ? के छ यो, के भएको हो बताउनु?
होइन, यी चाहिँ मूलत नेपालीत्वमा नै विलीन भइसकेका प्रवृत्तिहरू थिए मूलत, तर माओवादीले यसलाई एजेन्डाको रूपमा चाहिँ उठ्न सिकायो र तिनीहरूले माओवादीकै बाटो आफ्नो लक्ष्य हासिल गर्ने यो सोचे। माओवादीले नै गएर अन्त्यमा यसलाई चाहिँ विसर्जन गरिदियो। त्यसपछि उनीहरू किम कर्तव्य विमूढ भएका हुन्। अब फेरि उठाउँ के भनेर उठाउने, नउठाउँ उनीहरूलाई अहिले पनि लाग्छ कि हामी उत्पीडनमा छौँ। जस्तो यही भनौँ न, माओवादी नै हो जसले चाहिँ जातीय राज्यको अवधारणा ल्यायो। माओवादी नै उसले हो जसले सबभन्दा पहिला आफ्ना दुई प्रदेशको नाम चाहिँ गैर जातीय रूपमा गरिदियो, सुदूरपश्चिम बनाइदियो, कर्णाली बनाइदियो। अब प्रश्न आयो नि प्रदेश नम्बर 1 मा के गर्ने? त्यहाँका मान्छेको भावना यसलाई किराँत प्रदेश बनाऊ भन्ने छ। अब हिजोसम्म त हामी त्यसो गर्छौँ होला भन्ने जस्तो खालको राजेन्द्र राईको इसारा थियो, सङ्केत थियो। आजबाट त्यो पनि मरिसक्यो नि। अब त्यसलाई किराँत प्रदेश बनाऊ, यता गण्डकी प्रदेश भइसक्यो, तमुवान बनाउनु पर्ने थियो त्यसलाई, खसान बनाउनु पर्ने थियो उसलाई। अब त्यति मात्रै होइन, उनीहरूले मधेस प्रदेशको नामाकरण पनि गर्न सकेनन्। ल अन्त त पहाडे छन्, दुनियाँ छ, अनि प्रदेश नम्बर 2 मा त पहाडे छैन त, हुन सकिरहेको छैन त। त्यसपछि आजको दिन आइरहेछ।
माओवादी एजेन्डा भन्दा बाहिर गइसकेपछि उनीहरू पनि भूमिकाविहीन बनेका हुन् भन्नु।
होइन, उनीहरूले बाटो बिराए नि त, माओवादीसँग मोलतोल गरेर आफ्नो उल्लु साध्ने रूपमा उनीहरूले जातीय एजेन्डा, जातीय पहिचानको एजेन्डालाई उठान गरिदिए। त्यो गर्नु हुँदैन थियो। जस्तो गोपाल किराँत हाम्रो आँखा अगाडि छन् नि, यो एजेन्डालाई प्रखर रूपमा उठाउने किराँत वर्कर्स पार्टी नामै होइन गोपालको, अनि कहाँ गयो त्यो Kirat workers party? Kirat workers party माओवादीमा विलिन भन्ने त अनि खोइ त कहाँ गयो त त्यो मुन्दुम विचारधारा अहिले?
अझ उनको त मुन्दुम विचारधारा हो, किराँत वर्कर्स पार्टी मुन्दुम विचारधारा भन्दै माओवादी हुँदै अहिले फेरि अर्को के बनाइरहेका छन्
अनि खोइ कहाँ गयो त त्यो नामै किराँत वर्कर्स पार्टी,
मुन्दुम विचारधारा।
मुन्दुम विचारधारा। अनि त्यो माओवादीमा आउनु भनेको त आफै हास्यास्पद होइन। बाटो त्यही बाटो कन्टिन्यू गरेको भएदेखि गोपाल किराँतीले एउटा नेमफेम बनाइसकेका थिए। यही कुरा अरू अरूको थियो। अब उनीहरूले त्यसलाई एउटा हतियारको रूपमा मात्रै प्रयोग गरे। जस्तो महन्त ठाकुर, उनको सबभन्दा ठुलो वैरभाव केपी ओलीसँग थियो। फेरि के त्यस्तो पर्यो उनीहरूले केपी ओलीसँग नै गठबन्धन गरे त, जबकि हामी महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नेमा थियौँ। स्वयं प्रचण्डले किन केपी ओलीको चक्कर काट्ने, हामीले केपी ओलीलाई चिनिसक्यौँ, तपाईँ नै नेतृत्व गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भनेको त हामीले नै सुनेको। केले रोक्यो त फेरि महन्त ठाकुरलाई त्यसो हुनबाट? केही त रहस्य छ नि त यसमा। त्यो रहस्यको गाँठो नै यो जातीय र क्षेत्रीय राजनीतिले गति र दिशा नलिने कारक हो। हाम्रा लागि चाहिँ यो आफैमा ठिक छ फेरि, किनभने हामी यो सबै प्रवृत्तिलाई नेपालीत्वको मातहत राख्न चाहन्छौँ र यो समावेशीयताको विधिबाट सबैलाई राज्यका सबै तह तब्कामा चाहिँ समुचित र समानुपातिक सहभागिताको प्रतिनिधित्वको सुनिश्चितताको पक्षमा हामी हुन्छौँ। तर त्यसलाई पनि यिनीहरूले आफ्नो फाइदाको लागि विचलन गरिसके। कसैले स्वास्नीलाई अगाडि बढाए, कसैले सम्धिलाई अगाडि बसाए, कसैले ज्वाइँलाई अगाडि बढाएर यही समावेशीयता हो भनिदिए। त्यसपछि समावेशीयता पनि बदनाम भयो, जातीय राजनीति पनि बदनाम भयो, पहिचानको राजनीति पनि अप्ठ्यारोमा पर्यो। त्यसकारण अघि मैले भने हामीले आकार लिन सकिरहेका छैनौँ, किनभने कालीगढ गलत पर्यो। यो त काँचो माटो थियो नि त, यसलाई कस्तो आकार दिने भन्ने सिप त कालीगढसँग हुन्छ। अब उसले चाहिँ विभिन्न कारणले त्यसलाई चाहिँ आकार दिनबाट चुक्यो भने अनि त्यसपछि त्यो दोष माटोलाई दिने कि त्यो पानीलाई दिने त? आज त्यही स्थिति भयो यहाँ
डाक्टर साहब, अब हाम्रा कालीगढहरू चुइने भाँडो बेचेर हिँडिराखेका छन्, यही राम्रो हो हामीले बनाएको भनेर। सामानै नअडिने, केही पनि नअडिने, खोक्रो दुवैतिर पुवाल भएको ढुङ्ग्रो बोकेर राम्रो भाँडो हो भन्दै हाम्रा कालीगढ हिँडिराखेका छन्। अब यिनीहरूको भाँडो चुइने खालको हो र यो ढ्वाङ परेको पुङबाङ हो र यी कालीगढहरू गलत छन् भनेर जनताले कहिले बुझ्ने अनि सही कालीगढ कहिले उत्पादन गर्ने, यो त चुनौतीको कुरा हो नि।
हो। अब त्यसैले मैले उठाइदिएको प्रश्न त जस्तो यही भनौँ न, देवगुरुङकी श्रीमती ब्राह्मणी छिन्, केन्द्रीय कमिटीमा ल्याउँदाखेरि बाहुनीको कोटाबाट ल्याए, शङ्कर पोखरेलकी श्रीमती नेवार परिवारबाट छिन्, प्रतिनिधित्व गराउँदाखेरि नेवार कोटाबाट गराइदिए र यही समावेशीयता हो भन्थे।
पौडेल ब्राह्मणी
हो त समावेशीयता यो एउटा दृष्टान्त मात्रै हो, तर यिनीहरूले यही गरेको छ।
तर हो भनेर ताली पड्काइरहेछन् कार्यकर्ता ताली पड्काइरहेछन्।
बास त्यसो भने जबसम्म यो ताली हो, जबसम्म यो ताली बज्छ तबसम्म यो चलिरहन्छ।
प्रचण्डले डेरा सर्ने जनतामा झुप्रामा जाने, उत्पादन कृषि उत्पादन गर्ने भनेर मलै नदिने अपराधीका घरमा बसेर त्यस्तो दस्तावेज लेख्दा पनि ताली पड्काए।
अनि अनि ल हेर त, अनि मैले यो प्रश्न गर्दाखेरि मै उस्तो भनिसकेपछि अनि कसरी हामीले दिशा पाउँछौँ त? योभन्दा नाङ्गो मैले उदाहरण दिएर दृष्टान्तसहित किन देवगुरुङ र शङ्कर पोखरेलको नाम लिएको भने यो समावेशीयता होइन। जबकि अघि तपाईँले भनेको यो पुङबाङ्गे ढुङ्ग्रो भनेको यो त पुङबाङ्गे हो नि त यो त, अनि यहाँ पानी अडिन्छ त, यो समावेशीयता हो यो त। यो मैले भने मै उस्तो भनेपछि अनि यो समाजले कहिले दिशा पाउँछ त? प्रेमालेको हकमा यो बतासको मैले भित्रैमा गएर बुझेँ नि त यो कुरा।
के रहेछ डाक्टर साहब रहस्य?
होइन, बतास त के भन्दैछन् भने ठिक छ त, उहाँहरूले मलाई चाहिँ हामीबाट सम्भव भएन, तपाईँहरू चाहिँ यो धर्मशाला चलाइदिनुहोस् भनेर चाहिँ अनुनय विनय गर्नुभयो, मैले चलाइदिएँ। नारायणहिटीमा उहाँहरूले चाहिँ यो क्याफेटेरियाको संरचना बनाउनु भयो, एउटा क्याफेटेरिया चलाइदिनुहोस् भनेर भने कसैले टेन्डर कल गर्दा कोही पनि पहिलोचोटि त कोही पनि गएनछ नि त, दोस्रो गरेको रहेछ। अनि उनीहरू नै तपाईँ आइदिनु पऱ्यो, जसरी पनि चलाइदिनु पऱ्यो भन्न गएका रहेछन् यिनीहरू नै। अब त्यो भन्ने क्रममा योगेश भट्टराईले कमिसन खाए कि भेषनारायण दाहालले कमिसन खाए कि त्यो अमेरिकावासीको सचिवले कमिसन खायो कि त्यो उनीहरू जान्नु। तर यसमा यो बतास कोपमा पर्नुपर्ने त केही पनि कारण छैन नि। अब अनि के हो त यो भनेर मैले चाहिँ त्यो समूहलाई सोद्धाखेरि 1 करोड रोयल्टी तिर्दो रहेछ धर्मशालाको। 1 करोड मलाई फिर्ता दियोस्, म भोलि नै धर्मशाला छोडिदिन्छु, मलाई किन बदनाम भन्छौ? अनि किन हामीले झगडा गर्ने त्यो बताससँग? ऊ भनिरहेछ बाबा म छोड्न तयार छु, मेरो क्षतिपूर्ति दियोस्, म मुद्दा पनि हाल्दिनँ, केही पनि गर्दिनँ भनिरहेछौ, किन मलाई चाहिँ बदनाम गर्नुपर्ने? अनि यो पनि भन्न नपाइने, यति हो कुरा। ऊ भनिरहेछ बाबा।
चलाइदेऊ भने चलाइदिएँ, अब गलत भयो भने क्षतिपूर्ति दिए हो, म हिँड्छु।
अहिले नारायणको पनि तुरुन्त शुल्क तिर भनेको रहेछ, तुरुन्त शुल्क लगेर तिर्दियो, तिर्दियो, चलेकै छैन तिर्दियो, यसैले भनेको फेरि। अनि झगडा गरी गरिकन किन यो ल ऊ
संरचना भत्काइदिए, ऊ शुल्क तिर्दैछ, यता मन्त्रीले संरचना भत्काइदिइसक्यो।
त बाबा यो कुरा त्यसो भने बौद्धिकताको त केही अर्थै भएन नि। हामी पनि यिनीहरू जस्तै हावामा हिँड्ने हो भने त हाम्रो त केही अर्थै भएन नि त। अनि यो भनिदिएपछि अनि कसरी चाहिँ बतासको दलाली भयो यहाँ? अझ केपी ओलीको दलाली भन्ने होला फेरि त। यो नभनिदिने त हामीले यो कुरा। ल यसमा डिबेट गरौँ न त, कहाँ के छ भनिरहेछ त बतासले, म छोड्न तयार छु, मेरो 1 करोड दियोस्, म पछि हटिहाल्छु। अनि के भनिदिनु पर्ने त बतासले चाहिँ? ल घुस खुवायो, कमिसन खुवायो, अनि कसले खाएको त त्यो? ल खुवायो, खुवाउँदैन त।
उमेश श्रेष्ठले घुस नखाइकन, अनि उमेशले घुस नखाइकन मन्त्री भएका छन् त।
नखाइ त केही हुँदै हुँदैन नि। यो त खुवाएर पैसा नदिकन केही हुँदैन भन्ने त आम सत्य भइसक्यो नि।
अनि उमेशले घुस नखाइकन, विनोद चौधरीले घुस नखाइकन सांसद मन्त्री भएका होला नि त। यही मान्छ त नेपाली समाज, मान्छ त, तयार छ यो मान्नलाई। त्यसो भने त्यतिका काङ्ग्रेस हुँदा हुँदै किन विनोद चौधरी नै, किन उमेश श्रेष्ठ नै त्यहाँ छैनन् त? प्रतिष्ठित त्यागी काङ्ग्रेसहरू, लगनशील काङ्ग्रेसहरू, इमान्दार निष्ठावान काङ्ग्रेसहरू, मोहनचन्द्र अधिकारीहरू त्यहाँ छैनन्? अनि तिनीहरू नभइकन अनि किन यिनीहरू नै हुन्छन् त? त्यसै हो त, यो अकारण छ त यो सबै कुरा। अनि हामीले उनीहरू लाचार छन् भन्दैमा यो आवाज नउठाइदिनु, यिनीहरू मरे भन्दैमा हामी पनि मर्नु, हामी मरिसक्यौँ, हामी सास फेर्दैनौँ। के भने हो साथीहरूले, मैले केही पनि बुझिनँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र परिदृश्य, परिघटना र अवस्थाहरू जे देखिएका छन्, तपाईँ के भन्नुहुन्छ डाक्टर साहब जाँदा जाँदै?
होइन, मेरो केही भन्नु छैन, सबै कुरामा सत्यापन गरौँ। हामी बिकेका मान्छे होइनौँ है साथी हो, यो भ्रम नराखौँ। सुरेन्द्र केसी पनि बिकिसक्यो, त्यस्तो कुरा हुँदैन, त्यो हुन सक्दैन। फ्रेन्डसिप सबैसँग हुन्छ, ओलीसँग पनि हुन्छ, प्रचण्डसँग पनि हुन्छ, ज्ञानेन्द्रसँग पनि हुन्छ, बताससँग पनि हुन्छ, चौधरीसँग पनि हुन्छ, वैद्यसँग पनि हुन्छ। फ्रेन्डसिप त जोसँग पनि हुन्छ नि। तर कोहीसँग जाँदैमा कुनै पनि कुरा आधिकारिक रूपमा बुझ्नु पऱ्यो भने त सम्बन्धित भए ठाउँमै पुग्नु पऱ्यो नि त। हामीले सम्बन्धित भए ठाउँमा नपुगिकन त मिसलिड हुने खतरा हुन्छ नि। त्यस कारण हामी कहीँ बिकेका छैनौँ, हाम्रो कोहीसँग संलग्नता होइन, कोहीसँग असंलग्नता पनि होइन। फेरि हाम्रो एउटै भनाइ के भने जाँदैमा जात, पुग्दैमा जात जाँदैन। सहकार्य गर्नुपर्छ, सहसम्बन्ध गर्नुपर्छ, तर आफ्नो जुन एउटा निष्ठा हो, आफ्नो जुन एउटा विश्वसनीयता हो, त्यो गुमाउनु हुँदैन। यही हो थिङ्क ग्लोबल्ली वर्क लोकल्ली भनेकै यही हो। सिङ्गो ब्रह्माण्ड चाहिँ हेर, अहिले त कोभिड आयो, मान्छे एक्लै केही पनि गर्न सक्दैन भन्ने कुरा त सिद्ध भयो नि त। तर सङ्कट पर्दाखेरि माटो नै चाहिन्छ, भूमि नै चाहिन्छ, जमिन नै चाहिन्छ भन्ने कुरा त फेरि पुष्टि भयो नि त। त्यस कारण आफ्नो जमिनमा उभिने हो, आफ्नो भूमिमा उभिने हो, विश्वको लागि सोच्ने हो। मेरो चाहिँ स्कुल अफ थट यो हो। म आफू कुनै पोलिटिकल पार्टीमा बिलोङ नगर्ने हुनाले यही पार्टी, यही मान्छे नै, यही भन्नेमा मेरो त्यस्तो केही पनि छैन। मेरो त राम्रा, जस्तो माओवादीले अघि पनि मैले भने नि त, माओवादीले त आतङ्ककारी हुन् भनेर 50 लाख मूल्यको चाहिँ सजाय तोक्ने त यिनै शेरबहादुर हुन् त। अनि त्यही माओवादी त्यही शेरबहादुरसँग गएर घाँटी जोड्छ भने म के गर्न सक्छु? तर मैले भन्नै पर्यो यो प्रवृत्ति ठिक छैन है साथी हो, यति त भन्नै पर्यो। मैले यति मात्रै भनेको हुँ। बतासको हकमा बतासले चाहिँ यो प्रक्रिया पुरा गरेर यी ठेक्कापट्टाहरू लिएको देखिन्छ। अब अहिले प्रेम आलेहरूको यो सुरज वैद्यहरूलाई पिकअप गर्ने राजनीतिक स्वार्थले गर्दा बतास समूह चाहिँ घानमा परेको देखिन्छ। यो गलत छ है। फेरि कुनै एउटा व्यापारी घरानाको लागि अर्को व्यापारी घरानालाई बलिको बोको बनाउन पाइँदैन। हामी त यहाँ मात्रै उभिएको हो नि त।
गलत उद्देश्यले कसैमाथि प्रहार गर्नु त निन्दनीय कुरा नै छ नि डाक्टर साहब, किनभने अब आफै एउटा मन्त्री आफै एउटा लुम्बिनी एउटालाई दिँदैछ, अर्कातिर लाठो लाउँदैछ, मिलेन नि त कुरा त।
यति हो हाम्रो, यति मात्रै हामीले भनेको। अब साथीहरूले भनेको कुरा कहाँ पुग्छ, हामीले भनेको कुरा कहाँ पुग्छ, 24 घन्टा पर्ख्यौँ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।